तपाईँले क्षतिग्रस्त यो घोराही उपमहानगरपालिकाको यो भवन निरीक्षण गर्नुभएको छ। खासमा हिजो तपाईँले तुलसीपुरमा पनि निरीक्षण गर्नुभएको थियो। खास क्षतिको अवस्था के पाउनुभयो?
खास गरी अब 23 र 24 गते जुन प्रकारको घटना घट्यो राजधानी लगायत यसका विभिन्न भागहरूमा, नेपालको इतिहासको सबभन्दा दुखद घटना भन्दा पनि हुन्छ। भौतिक क्षतिका हिसाबले भन्ने हो भने अकल्पनीय क्षति मुलुकले बेहोर्नु पर्यो। वास्तवमा जेनजीका नाममा नवयुवाहरूले राखेका मागहरू सामान्य थिए। भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल निर्बाध प्रयोग गर्ने सुनिश्चितताको कुरा। यद्यपि सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको होइन, सामाजिक सञ्जालका प्रदायकहरूलाई दर्ता गरेर मात्रै सेवा सञ्चालन गर्नका लागि अनुरोध गरेको थियो। तर उनीहरूले सरकारको अनुरोधलाई पटक पटक व्यवस्था गरिसकेपछि दर्ता नहुन्जेलसम्मका लागि दर्ता नभएका सञ्जालहरूलाई रोक लगाउने निर्णय गरेका थिए। जबकि टिकटक लगायतका कतिपय सञ्जालहरू जो दर्ता भएका थिए तिनीहरू चालु नै थिए। तर नेपालमा हाम्रो नयाँ पुस्ता सोसल मिडिया र खास गरी इन्टरनेटमा यति ज्यादा लतमा रहेछ, उनीहरूले त्यो धैर्यता कायम राख्न सकेनन् र उनीहरू आक्रोशित बने। त्यो आक्रोशलाई खास गरी हाम्रो मुलुकलाई अस्थिर बनाउन चाहने बाह्य शक्तिहरू र नेपालमा उनीहरूद्वारा सञ्चालित शक्तिहरू युवाहरूको आन्दोलनमा मिसिएर चाहिँ मुलुकलाई अकल्पनीय क्षति पुर्याउने खालको काम गरे, जसको बारेमा तपाईँ हामी सबै जानकार नै छौँ। र त्यही क्रममा चाहिँ दाङ जिल्लामा पनि क्षति पुर्याउने काम भयो। खास गरी सरकारी संरचनाहरूमा क्षति पुर्याउने काम, स्थानीय तहहरूलाई कमजोर बनाउने काम र राजनैतिक दलका कार्यालयहरू र राजनैतिक दलका नेताहरूको निजी सम्पत्तिमाथि क्षति पुर्याउने काम भएको छ र त्यो अत्यन्त दुखद र लोकतन्त्रमाथिको घात गर्ने नियोजित योजना अन्तर्गत नै यस प्रकारका प्रहारहरू भएका छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। वास्तवमा 23 गतेको आन्दोलनमा युवाहरूमाथि जुन प्रकारको क्षति भयो त्यो पनि के देखिन्छ भन्दाखेरि नेपाल प्रहरीको भिड व्यवस्थापन गर्ने परम्परागत अभ्यासभन्दा बाहिर देखिन्छ। आजसम्म लाखौंको भिडसँग नेपाल प्रहरीले बल प्रयोग गर्दाखेरि पनि मानवीय क्षति यो रूपमा कहिले पनि भएको छैन र जसरी बल प्रयोग गरियो त्यो पनि अस्वाभाविक छ र त्यति सानो संख्यालाई नेपाल प्रहरीले व्यवस्थापन गर्न नसक्ने भन्ने कुरा नै हुन सक्दैन सामान्यतया। तर त्यसलाई असामान्य बनाउने खालको काम कहाँबाट भयो भन्ने कुरा पनि धेरै तथ्यहरू बाहिर आइसकेका छन्। चाहे त्यो हामी नेपाल भन्ने संस्थाका नाममा होस् वा तिब्बतियन ओरिजिनल ब्लड भन्ने ग्रुपका नाममा होस् वा विभिन्न प्रकारका आपराधिक तत्त्वहरूको सक्रियताका माध्यमबाट होस्, वास्तवमा भन्ने भने जेनजीलाई त प्रयोग मात्रै गरियो मुलुकलाई कमजोर बनाउनका लागि, लोकतन्त्रलाई कमजोर बनाउनका लागि र मुलुकमा एक प्रकारको राष्ट्रको अस्मितालाई नै कमजोर बनाउनका लागि जुन प्रकारको खेलहरू भयो त्यो अत्यन्त दुखद छ र समयक्रममा नेपाली जनताले त्यो कुरा महसुस गरिरहेको अवस्था छ र नयाँ पुस्ता जो भावनामा भड्किएको थियो त्यही पुस्ताले पनि हाम्रो भावनामा कसैले खेलवाड गर्यो भन्ने कुराको अनुभूति गर्ने खालको स्थिति बनेको छ भन्ने मलाई लाग्दछ। खास गरी सिंहदरबार जस्तो केन्द्रीय प्रशासन केन्द्र, त्यसै गरी सर्वोच्च अदालत जस्तो, राष्ट्रपति निवास जस्तो संस्थाहरूमाथिको आक्रमण भनेको राष्ट्रमाथिको आक्रमण हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो सामान्य आक्रोशको विषयका रूपमा त्यसलाई हेर्नु हुँदैन। त्यसमाथि नेपाल प्रहरी जसले जनताको जीवनको सुरक्षाको प्रारम्भिक भूमिका निर्वाह गर्दछ, त्यसमाथिको आक्रमण मलाई लाग्दछ 23-24 गतेको घटनामा सबभन्दा ज्यादा आक्रमण कसैमाथि भयो भने त्यो नेपाल प्रहरीका संरचनाहरूमाथि भयो भन्ने मलाई लाग्दछ। त्यो अत्यन्त दुःखद पक्ष हो। अर्कोतर्फ चाहिँ जनताले न्यायको प्रत्याभूति गर्ने ठाउँ कहाँ हो त भने अदालत। अदालतमाथि जुन प्रकारको आक्रमण भयो त्यसले पनि हाम्रो सिस्टमलाई, राज्य प्रणालीलाई कमजोर बनाउने एउटा नियोजित योजना थियो भन्ने कुरा बुझ्न सकिन्छ। अर्कोतिर नेपालको लोकतन्त्रको आधार स्तम्भ भने के हो त भन्दाखेरि पछिल्लो समय संघीयता मार्फत तीन तहको सरकार भन्थ्यौँ र मूलत तिनै तहका सरकारमाथि आक्रमण गर्ने खालको काम भयो, त्यो तपाईँ हामी सबैले देखेकै छौँ। अर्कोतर्फ चाहिँ लोकतन्त्रको आधार स्तम्भ भने के हुन् त भन्दाखेरि राजनीतिक दलहरू हुन् र त्यसको नेतृत्व हो, त्यसमाथि सङ्गठित रूपमा हमला भएको हामी पाउने गर्दछौँ। त्यस अर्थमा हामीले भनेका छौँ यो लोकतन्त्रमाथिको आक्रमण हो र मुलुकलाई पछाडि धकेल्ने कोसिस हो। कतिपयले भन्ने गर्दछन् यो आन्दोलन हो, क्रान्ति हो भन्ने गर्दछन्। वास्तवमा यो चाहिँ जनता सार्वभौम सत्ता सम्पन्न भएको संविधानलाई कमजोर बनाउने खेलका रूपमा, मुलुकलाई पछाडि धकेल्ने खेलका रूपमा चाहिँ यो अगाडि आउन खोजिराखेको छ। त्यस अर्थमा नयाँ पुस्ताले सोसल मिडिया बन्द नहोस् भन्ने आफ्नो चाहनालाई कसरी दुरुपयोग गरिएको रहेछ भन्ने कुराको अनुभूति चाहिँ पछिल्लो समय गर्न पाएका छन् भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अब हामीले मुलुकलाई बिस्तारै संविधानको बाटोमा, लोकतन्त्रको बाटोमा, कानुनी राजको बाटोमा फर्काउनु पर्दछ। जहाँसम्म दाङ जिल्लाकै सन्दर्भको कुरा छ, दाङ जिल्लामा तोडफोड, लुटपाट, आगजनी गर्ने कुराहरूमा कुनै बाहिरका मान्छे आएको होइन। निकै दङ्गालीहरू चाहिँ संलग्न भएर त्यस प्रकारको काम गर्ने कुराको पश्चाताप जस जसले गर्नुभयो उहाँहरूलाई त्यो पश्चातापको अनुभूति भइराख्या होला भन्ने मलाई लाग्दछ। जसले यति ठुलो दुरुपयोगलाई पनि बुझ्न सक्नु भएन र पश्चाताप पनि गर्नुहुन्न भने उहाँमा चाहिँ राष्ट्रप्रतिको प्रेम कमजोर रहेछ भनेर बुझ्नु पर्दछ। त्यसर्थ म के ठान्दछु भने जसले 24 गतेको घटनामा आगजनी, लुटपाट, तोडफोडमा संलग्न हुनुभयो उहाँहरूले सार्वजनिक रूपमा आफूलाई चाहिँ आत्मलोचित गर्नुभयो भने मात्रै उहाँहरूले चाहिँ भविष्यमा आफ्नो जीवनलाई सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। अन्यथा उहाँहरूको आफ्नै जीवनमा सधैँभरि के एउटा पीडा भइरहनेछ भन्दाखेरि मैले नचाहिने काम गरेँ, लुटपाट गरेँ, आगजनी गरेँ, तोडफोड गरेँ, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने काम गरेँ भन्ने कुराको पीडा उहाँहरूलाई भइरहनेछ। त्यस प्रकारको चाहिँ पश्चातापको एउटा आगोमा जलिरहनुभन्दा चाहिँ समयमै सार्वजनिक रूपमा गल्ती स्वीकार गरेर क्षमा माग्ने कुरा नै उचित हुन्छ भन्ने म ठान्दछु। र स्वाभाविक रूपमा जे हिसाबले क्षति भएको छ त्यसबाट फेरि हामी अगाडि बढ्नै पर्दछ। मैले हेरेँ नगरपालिकाले सेवा प्रवाहलाई अगाडि बढाउनुका लागि सरसफाइ गरिकन सामान्य मर्मत सम्भार गरेर पनि सेवा प्रवाहलाई समयमै अगाडि बढाउने कुरामा जे भूमिका खेलेको छ त्यसका लागि म उपमहानगरपालिकाको नेतृत्वलाई धन्यवाद भन्न चाहन्छु। हिजो हामीले तुलसीपुर उपमहानगरपालिकाको निरीक्षण गरेका थियौँ। त्यहाँ त उहाँहरूले भवनभित्र काम गर्न सक्ने स्थिति थिएन। मूल भवनभित्र टेन्ट टाँगेरै काम थाल्नुभयो। अहिले पुरानो भवनलाई सामान्य काम चलाउ अवस्थामा पुर्याएको कुरा गर्दै हुनुहुन्थ्यो। त्यसरी हामी फेरि उठ्नु पर्दछ, उठ्ने क्रम जारी छ र जस जसको संरचनामा क्षति पुगेको छ उहाँहरूले अब आफूलाई सम्हाल्नु पर्दछ र खरानीको थुप्रोबाट फेरि अगाडि बढ्ने हिम्मत र आँट गर्नुपर्दछ। म सबैलाई त्यही अनुरोध गर्न चाहन्छु।